श्रेया नेपाल त भने होइन, किन अहिलेसम्म देखाएन भन्ने होला।
रुको जरा, सबर करो।
गाइस।
आखिर के रहेछ त भोइसको रहस्य, त्यो सबै हेर्नु रमाइलो छ गाइस, हेर्नु। यसरी अब विशाल दाईको भ्लगमा आउनु पाउनु नि खतरा हुने भयो, खतरा हुने हो।
यतातिर जानुपर्छ होइन, तिनीर बस्नु, ऊ आउँछ यहाँनिर।
विशाल ए
किरण उता जा त।
जाउँ के बसु।
ग ग ग ग दामी होइन कि
किनकि होइन के भन्ने,
जाउँ कि बसौँ किनकि अझै लाग्छ माया तिम्रो मलाई,
हल्का छ त। अझै लाग्छ माया तिम्रो मलाई।
लाई
रुखी हाँसु कसो गरौँ अब म
कसो गरौँ अब म।
तिमी नै भन, तिमी नै भन न।
गाइस, सो मेरो ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। एकदम मन पराइदिइरहनु भएको छ ब्लगहरू होइन, अगाडिको ब्लग एकदम मन पराइदिनु भयो। सो आज पनि एकदमै स्पेसल मान्छेको इन्टरभ्यू हामीले भर्खरै सकिसकेका छौँ। श्रेया नेपाल हुनुहुन्छ। सो एकदम फलो गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ। श्रेया नेपाल त भने होइन, किन अहिलेसम्म देखाएन भन्ने होला।
रुको जरा, सबर करो।
गाइस।
गाइस, तपाईँको यो भ्लगको हो, यो भ्लगको च्यानलको हो लागि हो।
यस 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 भ्लगको च्यानल हो, विशाल राई छ।
ए दाईको भ्लगको च्यानल सब्सक्राइब, विशाल राईलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ओके, श्रेयाको चाहिँ के छ, युट्युब च्यानल बनाएको छ?
अनि मेरो पनि छ, तर मैले कन्टेन्ट चाहिँ हालेको छैन गाइस।
ए ए
म चाहिँ एकदम आफ्नो अब राम्रो भिडियो सिडियो सहित हाल्ने भनेर सोचिरहेको छु अफिसियल।
अफिसियल गीतै।
अनि अब म चाहिँ अब यस्तो यो देखेर त भ्लग गरौँ कि क्या जस्तो पनि भयो मलाई। तर मेरो पनि छ श्रेया नेपाल भनेर सब्सक्राइब चाहिँ गरिदिनु होला। मलाई फेसबुकमा, इन्स्टामा चाहिँ अनि टिकटकमा चाहिँ फलो गर्नु ल। इन्स्टामा, टिकटकमा चाहिँ म एक्टिभ हुन्छु।
यस,
मेरो इन्स्टाको नाम चाहिँ श्रेया नेपाल छ, SREEYA NEPAL Nepal. अनि त्यही भएर सबैमा त्यही छ, फलो गरिदिनु होला।
एकदम धेरै। सो इन्टरभ्यूको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम स्पेसल इन्टरभ्यू भयो जस्तो लाग्यो है। आउनु थोरै अलिकति यता बाहिरतिर।
घुम्न
यस, सो इन्टरभ्यू चाहिँ अलिकति श्रेया एकदम धेरै भावुक पनि भयो है,
मलाई कस्तो बाबु
किनभनेदेखि लङ टाइम पछि अब बोल्न पाएको होइन, एकदम गुम्सिएका कुराहरू भन्ने गीत छ नि, त्यस्तै टाइपको होला है।
फेरि यस्तो हो, गुम्सेको कुराहरू पनि निस्क्यो। अनि अब त्यो त्यही त हो नि, अब दाइ पनि त्यस्तै कोट्याइराख्ने खाले भावुक बनाउने कुराहरू, अनि त्यस पछाडि त्यो त निस्कि नै हाल्छ।
ए
तर पनि अब हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ। अब सबैजनाले मेरो ब्याटलको पनि कति कुराहरू खोज्नु भएको छ होइन बुझ्नलाई। सो ब्याटलको कुराहरू पनि हेर्नु, अनि नकआउटमा पनि आखिर के रहेछ त भोइसको रहस्य, त्यो सबै हेर्नु रमाइलो छ गाइस, हेर्नु होला।
सो एकदमै। अनि के छ, बा मम्मीहरू सब ठिक हुनुहुन्छ उतातिर?
सबै ठिक हुनुहुन्छ मेरो त होइन। हजुरको के हुनु?
लकडाउनहरू कसरी बितिरहेछ?
लकडाउन त अब यस्तै हो दाइ, खायो बिहान उठ्ने, दुई ताल खिच्ने, मोबाइल खिच्ने भयो, काम बस्छ होइन।
भयो काम।
तर यस्तै हो, रमाइलो भएछ। अब प्र्याक्टिसहरू, अब म त अस्तिसम्म त भोइसमा आउजाउमा बिजी थिएँ, प्र्याक्टिसहरू थियो, म त्यस्तो फ्री त थिइनँ। तर पनि अब चाहिँ बोर भइरहेछ है। खाना बिहान उठ्यो, खायो, प्र्याक्टिस गऱ्यो, फेरि यो 2-4 दिन त आउट भएको, 2-4 दिन त गाउनै मन नलाग्ने रहेछ होइन। अनि त्यही भएर अहिले चाहिँ ठिकै छ।
अनि बा मम्मीको रेस्पोन्सहरू कस्तो छ?
अब बाबामम्मीको पनि ठिक छ। अब के हो त, अब नभएर अब यत्रो जनाले माया गर्नुभएको छ, यत्रो जनाले यसरी साथ दिनुभएको छ, त्यहीमा खुसी मान्नुपर्छ होइन। यहाँभन्दा पहिला पनि त अब यस्तै त थियो नि जिन्दगी होइन, as usual back to normal life भइसक्यो अब अहिले चाहिँ।
exactly. अब एकदम धेरै अब बिस्तारै अब इन्टरभ्यूहरू पनि यस्तो धेरै भइरहेछ नि त, सेलिब्रेटी भाइब्स खतरा आइरह होला है।
दाइ
पहिले पहिले आफूले इन्टरभ्यू लिने, अहिले आफूले इन्टरभ्यू दिँदा कस्तो फरक?
या एक्ज्याक्टली। अब यस्तो नि त, अब फेरि म यहाँबाट पनि इन्टरभ्यूमा जानु छ अर्को भनेपछि त लुक म कति बिजी छु गाइज आजकल, केही गरेर नसके इन्टरभ्यू चाहिँ दिइरहेको छु है मैले।
जे होस् आउट हुनु चाहिँ फाइदा रहेछ क्या होइन, चाँडै चाँडै सेलिब्रेटी बन्नु मन छ भने अरू पनि आउट हो, छिटो हो क्या हो।
त्यही भएर आउट हुनु होइन, तपाईँहरू सेलिब्रेटी बन्नु मन छ भने चाहिँ आउट हुनु, त्यो भने होइन म्यारे। तर आउट हुँदा पनि सेलिब्रेटी त हो नि, त्यत्रो ठाउँमा गएर स्टेजमा चढेर गाएर आउट भएको पनि त हो एउटा एउटा एचिभमेन्ट त हो नि होइन।
दामी नै हो, एक्ज्याक्टली।
अब यसरी अब विशाल दाईको भ्लगमा आउनु पाउनु नि खतरा हुने भयो, खतरा हुने हो।
कहिलेदेखि यस्तो खतरा गफ दिन थालेको?
तपाईँ भर्खर तपाईँले त सोधेको क्वेसनले मलाई मोटिभेट गर्यो नि, त्यहाँबाट एउटा एउटा टुक्काहरू निकाल्दै जोडेर यस्तो गरिरहेको छु।
सो अब थोरै अलिकति श्रेयाको भोइसमा कुनै एउटा गीत सुन्नु पर्ला कि भ्लगको दर्शकको लागि?
अब सबैले मेरो ब्लाइन्ड चाहिँ एकदम धेरै मन पराइदिनु भएको थियो होइन सबैजनाले।
एकदमै क्या मजा लाग्छ त्यो त।
सो ब्लाइन्डकै म तपाईँहरूको लागि राख्न चाहन्छु।
यस, ओके।
सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखौँ मनको कुरा, जसरी नै आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह,
यसरी नै बेर्ने भो लाझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
यसरी नै लाग्ने भो साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
यो दामी दामी।
यो हो नि।
सो अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। श्रेयालाई अब अन्तिममा चाहिँ मेरो भ्लगको दर्शकहरूलाई केही भनिदिने हो?
सो म हजुरको भ्लगको दर्शकहरूलाई चाहिँ thank you होइन, दाईलाई एकदम सपोर्ट गरिदिनु, विशाल राईलाई सब्सक्राइब गरिदिनु होइन, अनि हाम्रो विशाल चौतारीलाई पनि सब्सक्राइब गरिदिनुहोस्, अनि मलाई पनि माया गरिदिनुहोस्, अनि फेसबुकहरू इन्स्टाहरूमा मलाई फलो गर्नु, अनि त्यही कन्ट्याक्ट गरौँला, we would be updated.
Yes,
अनि मेरो न्यू प्रोजेक्टहरू, मेरो फर्दर वर्क्सहरू हजुरहरूले देख्न छिटै पाउनुहुनेछ। अनि त्यही हो, खुसी राख्नुहोस्, सेफ बस्नुहोस्, कोरोनाबाट टाढा भाग्नुहोस्। धन्यवाद, thank you दाई।
thank you so much. यो गाइज अहिले चाहिँ हाम्रो विशाल चौतारी टिभीको म्यानेजर एकदमै खतरा मान्छे
दाइ चस्मा लगाएर बस्नुपर्छ।
म्यानेजर रे फेरि तपाईँ
होइन, म्यानेजर मान्छे चाहिँ अब यहाँनिर श्रेयाले गर्दाखेरि चाहिँ गीत गाउनु लागिरहेछ।
श्रेयाले गर्दाखेरि गाउन बाध्य बनाइन् श्रेयाले किरणलाई गीत।
सो ल एउटा सुनाइदिए,
विशाल दाईको हेडलाइन चाहिँ
यतातिर जानुपर्छ होइन, तिनीर बस्नु, ऊ आउँछ यहाँनिर। किरण यता जा त।
विशाल दाईको चाहिँ भ्लगमा चाहिँ के अरे टाइटल चाहिँ के आउँछ भने श्रेयाले गाउन बाध्य बनाइन् किरणलाई गीत,
कुन गीत गाउँदै?
किरणलाई गीत भनेर।
ल त्यही त मलाई मनपर्ने, तैँले गाउने सधैँ।
कहाँ अब सिङ्गरहरूको अगाडि गाउनु त अलिकति उयो भइहाल्छ नि।
गा न गा मेरो बाबु, दाइले भनिसकेपछि कफी।
के हो च्युइङगम हो दाई? खाइदिउँ न।
सो ल रेडी गो।
ल
गयो
कस्तो तपाईँको अगाडि गाउनु कस्तो लाग्यो?
ल छिटो न।
ल, 1 2 3 गो।
अहिले म माया तिमीले कहिले
आहा कस्तो मजाको
गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यो पहिले, कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसु
ग ग ग ग दामी।
किनकि होइन के भन्ने
किनकि
जाउँ कि बसौँ किनकि अझै लाग्छ माया तिम्रो मलाई,
अब कहाँ सुक्छ त, अझै लाग्छ माया तिम्रो मलाई।
लाई
रोकिहाल्छु कसो गरौँ अब म, तिमी नै भन न, तिमी नै भन न, तिमी नै भन न।
कसो गरौँ अत्तिमा भोइस अफ नेपाल सिजन 4मा म पनि जानुपर्छ क्या हो।
भाइको टोन चाहिँ राम्रो छ, त्यो टेक्स्चर टोन चाहिँ राम्रो छ, तर त्यो मजाले प्र्याक्टिस गऱ्यो भने चाहिँ हुन्छ।
भाइको क्या दामी छ होइन?
यो टोन तिम्रो टोन हेर है, एकदम गड गिफ्टेड हुन्छ कि यस्तो टोनहरू चाहिँ।
बबालै।
तिमी चाहिँ दामी गर न गीत चाहिँ। अब जस्तो तिमीले जाउँ कि बस्नु सुन्यौ नि, तिम्रो भोइसलाई म्याच गरेको छ भने त्यो गीतलाई खाइदेऊ कि मजाले सुन, मजाले सुत्दा उठ्दा ए टोइलेटमा बाथरुममा नुहाउँदा ओर्दा सधैँ पनि सुन्दै, त्यो सुनेपछि तिम्रो पर्फेक्ट भइदिन्छ कि झ्याप्प भइदिन्छ।
झ्याप्पसँगले। कुरो अन्तिममा केही भन्छस् किरण?
त्यस्तै हो दाइ, अब केही भन्नु छैन अहिले त।
टिप्स लिँदै किरण।
दामी भएको भाइको टोन चाहिँ दामी है गाइज।
यस।
यस्तै गरी राम्ररी गाउँदै सिक्दै गयो भने चाहिँ राम्रो हुन्छ। Voice of Nepal season 5 4 4 5 कि 4?
फाइभतिर। फोर होइन, फाइभतिर चाहिँ बेटर हुन्छ। टाइम त लिनुपर्छ होइन।
फाइभतिर, फाइभतिर नि 2 वर्षमा त गरिहाल्छ नि दामी।
ओके गाइज, ल thank you so much, bye bye.
okay guys, कोपीको एडभर्टाइज गर्न नहुने खाना।
ल किरण, बाई बाई।
Bye bye.
Khotang भने कताबाट जाने दाइ?
सिन्धुली।
सिन्धुली?
तिमीहरूको चाहिँ कतादेखि जान्छ?
हाम्रो यता कुलेखानी।
ए कुलेखानदेखि है। कति किलोमिटर हो?
किलोमिटरको अब खै बसेको खाना खाने सानो बाटो गयो भने चाहिँ धेरै अलि लामो छ के अरे होइन, फेरि हिँड्ने बाटो पनि सानो रहेछ नि त।
ए अँ ए ए
तपाईँहरू खोटाङ जाँदाखेरि कताबाट अन्त पत्लाबाट पनि जान्छ?
हामी उता सिन्धुली हुँदै खुर्कोट हुँदै
पहिला सिन्धुलीको बाटो नहुँदा कताबाट जान्थ्यो?
गाईघाट।
ए भनेपछि पत्ला हुँदै जानुपर्छ। मेरो त्यही पत्लाको हो नि,
आत्मा। ए ए
त्यो पत्ला छ नि, पत्लाबाट 2 मिनट त
अँ अँ ए ए
जाने साइड छ क्या त्यहाँ।
ए ए ओके ओके।
त्यहाँबाट पत्ला कति भयो?
ए वीरगन्ज जाने बाटोमा हो?
अँ ठ्याक्क।
ए वीरगन्जमा रक्सौलसम्म स्कुटीमा, यही स्कुटीमा पुगेर आएको।
सक्छ कि
हँ
सामानहरू झर्को।
होइन, ऊ फिल्मको त्यहाँनिर महोत्सव भएको थियो नि।
ए अँ म यहाँ बस्छु।
ल ल बाई बाई। सो गाइज, इन्टरभ्यू सकिसकेपछि श्रेयालाई पुऱ्याउन आएको थिएँ म, अब फर्किँदैछु। च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला अनि कमेन्ट पनि गर्नु होला। हाम्रो कपाल भ्लग पनि नआएको, हस्बेन्ड वाइफ भ्लग नआएको पनि निकै टाइम भइसक्यो। म गाउँको भिडियोहरू केही भिडियोहरू छ, त्यो भिडियोहरू पनि म हाल्नेवाला छु। सो गाइज, सबै भिडियोहरूलाई माया गरिदिनु होला। Thank you so much guys. त्यति भन्दै आजको भ्लग चाहिँ लगभग अब एन्डिङ गर्नुपर्ने हुन्छ, टाइम पनि अलिकति धेरै भइसक्यो। Thank you so much guys, bye bye.